पत्र पूर्ण साक्षर गाविस वा नगरपालिका जिल्ला घोषणा गर्ने व्यवस्था छ? 95%। 2068को जनगणना अनुसार नेपालको साक्षरता दर कति थियो? 65.9%। 2068को जनगणना अनुसार नेपालको 5 वर्ष वा सोभन्दा माथिको पुरुषको साक्षरता दर कति थियो? 75.1%। 2068को जनगणना अनुसार 5 वर्ष सोभन्दा माथि महिलाको साक्षरता दर कति थियो? 57.4%। साक्षर नेपाल अवधारणा पत्रको परिभाषा अनुसार गणित सम्बन्धी साक्षरता सिकाइ उपलब्धि कुन पर्दैन? 0 देखि 9 सम्मको अङ्क अक्षरमा लेख्नु, 1 देखि 100 सम्मको गणना गर्नु। रिफ्लेक्ट पद्धति साक्षरताको प्रारम्भ कुन चरणबाट हुन्छ? सामाजिक मुद्दाहरूको पहिचानबाट हुन्छ। राष्ट्रिय शिक्षा नीति 2076ले अनौपचारिक शिक्षा कसको जिम्मेवारीमा समावेश गरेको छ? स्थानीय तहको। अनौपचारिक शिक्षा केन्द्र मार्फत सञ्चालित निमावि तहका खुल्ला विद्यालयको सङ्ख्या कति छ? 37वटा। आब 2065-66मा सञ्चालन सुरु गरिएको 2 वर्षीय साक्षरता अभियानको नारा के थियो? अक्षर चिनौँ, साक्षर बनौँ। साक्षरताको राष्ट्रिय परिभाषा निर्धारण गर्नुपर्छ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। साक्षरता शिक्षामा वैकल्पिक र आजीवन सिकाइ सम्बन्धी कानुन योजना तर्जुमा कार्यान्वयन अनुगमन लगायतको कार्य कसको जिम्मेवारीमा रहेको छ? स्थानीय तहको। 14औं योजनाको आधारपत्रले योजनाको अन्त्यसम्ममा 15 देखि 24 वर्षको उमेर समूहको साक्षरता दर कति पुगेको हुने अपेक्षा गरेको थियो? 92%। अनौपचारिक शिक्षा नीति कहिले खारेज भयो? 2076 कार्तिक 18 गते। अब 2076-77को बजेट वक्तव्यमा कति जिल्लालाई साक्षर बनाउने लक्ष्य रहेको थियो? 70वटा जिल्लालाई। आगामी 2 वर्षभित्र नेपाललाई साक्षर नेपाल घोषणा गरिनेछ भन्ने तलको कुन कार्यक्रममा समावेश गरिएको थियो? नेपाल सरकारको आब 76-77को नीति तथा कार्यक्रममा। अनौपचारिक प्राथमिक शिक्षा अध्ययन गरी तेस्रो वर्षको परीक्षाबाट उत्तीर्ण विद्यार्थीलाई कति कक्षाको प्रमाणपत्र प्रदान गरिन्छ? कक्षा 5को। अनौपचारिक प्राथमिक शिक्षा उत्तीर्ण गर्ने विद्यार्थीले औपचारिक विद्यालयमा कति कक्षा भर्ना हुन पाउँछ? 6 कक्षा। अनौपचारिक शिक्षा तथा साक्षर अभियान कार्यक्रम कार्यान्वयन पुस्तिका नेपाल सरकारले शिक्षा मन्त्रालयले कहिले स्वीकृत गर्यो? 2071 6 महिना 23 गते। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8मा। वर्तमान अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत भयो? 2063मा।